In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न समसामयिक राजनैतिक विषयका बारेमा छलफल र संवाद गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आजको बसाइमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। आजको हाम्रो बसाइमा हुनुहुन्छ नेकपा एमालेका नेता ईश्वरबहादुर रिजाल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अहिले अब यो निर्वाचनपछि एउटा नयाँ परिस्थितिको जन्म भएर सरकार गठनको प्रक्रियामा परिवेश अगाडि बढिसकेको छ। तर आजको हाम्रो बसाइ यसरी सुरु गरौँ। यो निर्वाचनको यो परिणाम छ नि, यसलाई नेकपा एमाले कसरी हेरिरहेको छ, यहीँबाट सुरु गरौँ।
नेकपा एमाले यो निर्वाचन परिणामलाई अब हामीले प्रक्रिया स्वीकार गऱ्यौँ, निर्वाचनको प्रक्रिया त स्वीकार गऱ्यौँ, त्यसमा सहभागी पनि भयौँ होइन। त्यसो गरिसकेपछि हामी यो रिजल्टलाई हामी स्वीकार्छौँ, यो परिणामलाई नमान्ने कुरै भएन, यसलाई हामी स्वीकार गर्छौँ होइन।
नमान्ने कुरै भएन,
तर धेरै रहस्यमय कुराहरू छन्, अब त्यो रिसर्चका विषय हुनेछन्, त्यो खोज तलासका विषय हुनेछन्। यो एकदम यो राजनीतिक पार्टीले मात्रै खोज्ने कुरा होइन, त्यसमध्ये नेकपा एमाले मात्रै खोज्ने कुरा होइन।
अनुसन्धानको विषय हुनेछन्।
यो धेरै यहाँहरू जस्तो जिम्मेवार पत्रकारिताका क्षेत्रमा लाग्नुभएका, अन्वेषणका क्षेत्रमा लाग्नुभएका मानिसहरूले नि यसको चाहिँ रहस्य पछाडि खोतल्दै जानुहोला, यो यसको के रहेछ यसको रहस्य भन्ने त्यो पत्ता लाग्दै जाला। त्यसकारण अहिले म यति भन्न सक्छु, यो परिणाम बडो रहस्यमय छ। यो मैले यसलाई थोरै किन यो चाहिँ रहस्यमय छ भन्ने एउटा मात्रै उदाहरण, मैले भोट खसाल्दाखेरि करिब करिब 2 बजेको छ, मेरो जहाँनिर हो त्यहाँ बुथ, त्यहाँ मैले कति मत खस्यो भन्दाखेरि होइन म यहीँ काठमाडौँबाटै मतदान गर्थेँ।
तपाईँको बुथ दोलखाको काठमाडौँमै मतदान गर्नुभयो।
त्यहाँ मैले सोधेँ 2 यस्तै बजेको छ,
दिउँसोको 2 बजेको थियो।
30-35% मत खस्यो होला भन्ने कुरा चाहिँ त्यहाँ बुथमा बसेका कर्मचारीहरूले भन्नुभयो। अनि एकछिन पछाडि त्यो सङ्ख्या 1.5 घन्टा पनि भएको छैन, त्यसको ठिक दोबर बढ्यो, 75% खस्यो भनेर। म त्यहीँनिरै छु, मान्छेहरूको त्यहाँ त मान्छेहरूको
तपाईँले पहिला रिपोर्टिङ लिएको एक घन्टापछि, 1-1.5 घन्टापछि मत खसेको प्रतिशत दोब्बर भयो, 75% पुग्यो।
1-1.5 घन्टा पछाडि दोबर भयो, पुग्यो, दोबर भयो। र मान्छेको फ्लो कति छ भनौँ भने मान्छे फ्लो पनि देखिँदैन, तर मत त्यत्रो खस्यो। अनि यो रहस्यमय छ, यो मै यसमा चाहिँ
कुन चाहिँ केन्द्र भन्न मिल्छ तपाईँले?
किन नमिल्नु।
कुन चाहिँ केन्द्र?
यो काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 अनि गान्धी माध्यमिक विद्यालय हो, त्यो बुथमा मैले त्यहाँ पोलिङ गर्थेँ।
विद्यालय निर्वाचन बुथमा।
मैले त्यहाँ त्यसरी सुनेको हो र देखेको पनि हो।
यसबारेमा तत्काल तत्क्षण सवाल उठान गर्न सक्ने अवस्था रहेन कि के कसो भयो?
होइन, थिएन, त्यो परिस्थिति थिएन।
हेर्दा सबै सामान्य देखिन्थ्यो हो।
हेर्दा असाध्यै सामान्य, नर्मल, सबै कुरा चाहिँ नर्मल देखिन्छ, तर परिणामहरू त्यस्तो देखा पर्यो।
एक घन्टाको अब अन्तरालमा, त्यो पनि दिउँसो 2:30 2:30 बजे पछिको एक घन्टाको अन्तरालमा दोब्बर प्रतिशत भन्दा पनि बढी आयो।
परिणाम अन्त त्यसरी बढ्यो, बढी आउँछ आयो।
यसर्थ हालै सम्पन्न निर्वाचन शङ्काको घेराभित्र छ भन्ने तपाईँहरूको विश्लेषण।
असाध्यै शङ्का हो, होइन, शङ्काको घेराभित्र छ बिल्कुलै। अरू धेरै विषयहरू पनि छन्, यो मात्रै विषय होइन, शङ्का गर्नुपर्ने विषयहरू छन्
यो अहिले हालै सम्पन्न निर्वाचनलाई शङ्का गर्नुपर्ने यी यी विषयहरू छन् भन्ने बारेमा तपाईँको पार्टीभित्र औपचारिक अनौपचारिक छलफल केही भएको छ?
होइन। त्यो त स्वाभाविक रूपले हुन्छ होइन, अब व्यक्ति टु व्यक्तिमा हुन्छ होइन, ठिक छ, व्यक्ति टु व्यक्तिमा हुन्छ यस्ता विषयहरू होइन।
भन्न मिल्छ भने भन्न मिल्ने जति।
चकित पर्ने विषयहरू छन्। यो त कसैले परिकल्पनै नगरेको, कसैले सोच्दा नि नसोचेको त्यहाँ घटना परिघटनाहरू यो निर्वाचनमा चाहिँ भएका छन्। अनि यो विषयमा चर्चा परिचर्चा नहुने त कुरै अब छोडौँ। अब पार्टीको आधिकारिक कुरा चाहिँ पार्टीको सेन्ट्रल कमिटीको मिटिङ बसिसकेपछि त्यसले मुलुकभरिबाट जानकारी लिइसकेपछि त्यसका आधारमा उसले विश्लेषण गर्छ अनि त्यहाँबाट संश्लेषण गर्छ। त्यस पछाडि पार्टीका आधिकारिक धारणाहरू बाहिर सार्वजनिक गरिन्छ
निर्वाचनपछि केन्द्रीय समितिको बैठकमा लैजाने यो निर्वाचन सम्बन्धित प्रस्तावहरूको लेखन तयारीका बारेमा के छ अहिलेको अवस्था?
होइन। अहिलेको अवस्था मुलुकबाट प्रत्येक जिल्लाहरूबाट रिपोर्ट कलेक्सन गर्दै गरेको अवस्था छ यतिखेर। जहाँ जहाँ जुन जुन जिल्लाहरू छन् होइन, त्यहाँ पार्टी मार्फत त्यहाँ भएका क्रियाकलापहरू, त्यहाँको पार्टीले ठहर गरेका विषयवस्तुहरू निर्वाचन सम्बन्धी त्यो यतिखेर भटाभट पार्टी कार्यालयमा रिपोर्ट आइरहेको स्थिति छ।
ठिक छ, एउटा कुरा त्यो भयो, शङ्का गर्न पर्ने विभिन्न पोइन्टहरू भए। अब यो मत परिणाम आइसकेपछि पार्टी अहिले जुन साइजमा आयो नि, समग्रमा तेस्रो नम्बरमा आइपुग्यो नि, अब यसलाई पार्टीले कसरी डाइजेस्ट गर्दैछ भन्ने बारेमा अलिकति जानकारी गराइदिनु न।
होइन, डाइजेस्ट त के हुनु र, एउटा लोकतान्त्रिक पार्टीलाई स्वाभाविक रूपले डाइजेस्ट भइहाल्छ, हुनै पऱ्यो।
अन्त हुनै पर्यो।
यो खेल हो क्या, खेल हो। तपाईँ कोर्टभित्र पसिसकेपछि दुइटै हुन्छ, हार्न पनि सकिन्छ, जे पनि हुन सकिन्छ होइन।
हार जित जे पनि हुनसक्छ,
अब एक ठाउँ एउटा खेलमा हारिसकेपछि फेरि त्यहाँ सन्यास लिनुपर्छ भन्ने हुँदैन, अर्को पटक पनि हुन्छ यस्ता खेलहरू होइन,
हुँदैन। यो नियमित रूपमा भइरहने खेल हो।
भइरहन्छ। यसलाई यो रूपले बुझौँ। करिब कस्तो हो भनेदेखि यसलाई मैले चाहिँ कसरी महसुस गरेको छु भनेदेखि तपाईँले जग्गा अलिक बाँझो छोडेकै हो, त्यसबाट अनावश्यक कहाँ कहाँबाट चाहिँ झारका बिउहरू आएर त्यहाँ उम्रेकै हो।
अनावश्यक कुराहरू अलिक बढी आइलागे भन्ने हो।
अनावश्यक झारका बिउहरू अन्त कता कताबाट आएकै हो र तपाईँले फेरि बाँझो नि राखेको हो। अर्थात् दलहरूले, स्पष्ट म भन्छु, नेकपा एमाले अलिअलि बाँझो राखेको हो, जमिन बाँझो छोडेको हो। अब प्रकृतिको नियम के हो भनेदेखि तपाईँ कुनै पनि चिज खाली रह्यो भने जुनसुकै चिजले त्यहाँ अकुपाई गर्छ, वो गर्छ। अब यस्ता चाहिँ धेरै ठाउँबाट आए, त्यस्ता विभिन्न ठाउँबाट आए, आइसकेपछि त्यो बाँझो बारीमा अहिले उम्रियो, देखा पर्यो।
हो, यो विषयलाई अलिकति मसिन्याएर हामी छलफल गरौँ न। जस्तो एमाले पार्टीको निर्वाचन परिणामपछि जुन ढङ्गको साइज आएको छ, तेस्रो पोजिसनमा आइपुगेको छ, यहाँले भन्नुभयो अलिकति पार्टीले अब बाँझो जमिन छोडेकै हो भन्नुभयो। पार्टीको आन्तरिक जीवन, राजनीतिक जीवन, सङ्गठनिक जीवन लगायतका विषयमा पनि थुप्रै कमजोरीहरू पक्कै छन्। यसबारेमा केन्द्रीय कमिटीको बैठकमा छलफल त होला। तपाईँहरू जस्तो नेता कार्यकर्ताहरूको वृत्तमा चलिरहेको कुराहरू के के हो? त्यो कुरा मैले यहाँलाई किन भन्न पनि मैले आग्रह गरेको छु भने हाम्रो लागि, हाम्रो दर्शकको लागि यो एउटा अपडेटको विषय बन्न सक्छ। प्लिज
यस्तो हो, मैले बाँझो छाडेँ, प्रतीकको रूपमा मैले बाँझो छाडेँ,
प्रतीक रूपमा भनौँ, अलिकति मसिन्याएर जान्न चाहेँ मैले।
बाँझो छोडेँ भन्दाखेरि अब नेकपा एमाले कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीले श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ। त्यो श्रमजीवी वर्गको, त्यो सर्वहारा वर्गको हितको प्रतिनिधित्व गर्छ भनेको त्यो श्रमजीवी वर्गको राज्य सत्ता निर्माण गर्ने कामको प्रतिनिधित्व गर्छ।
त्यो श्रमजीवी वर्ग भने के हो? अहिले यहाँ अमूर्त कुरा नगरौँ। अहिले श्रमजीवी, नेपालको श्रमजीवी वर्ग भनेको अथवा सर्वहारै वर्ग भनेको को हो त? त्यसले गर्दा त्यो कोणबाट हेर्दाखेरि हाम्रा जो जो श्रमिकहरू छन्, कोही ट्याक्सी चलाएका होलान्, कोही बस चलाएका होलान्,
धेरै जसो त विदेशमै छन्, खाडी मुलुकमै छन्।
ठिक छ, यहीँको कुरा गर्छु, त्यो व्यवसाय गरेका होलान्। हाम्रो अखिल नेपाल महिला सङ्घ छ होइन? अब त्यस्ता के छन् त ती श्रमिकका रूपमा? खेती किसानमा काम गर्ने एक थरी महिला होलान्, तर श्रमिकका रूपमा खास गरी उद्योग क्षेत्रमा श्रमिकका रूपमा काम गर्ने ती महिलाहरू, तपाईँ अहिले ब्युटी पार्लरमा काम गर्ने महिलाहरू श्रमिक हो कि होइन?
हो हो,
तिनको प्रतिनिधित्व गर्नुपर्ने चाहिँ तिनको प्रतिनिधित्व कसले गर्छ? मालिकको प्रतिनिधित्व त पुँजीपति वर्गले गर्छ, नेपालका पुँजीपति वर्गको हित गर्ने पार्टीहरूले गर्छ। तर ती मजदुरहरूको नेतृत्व त कम्युनिस्ट पार्टीले गरिदिनु पर्दो हो नि।
सिद्धान्त त गर्नुपर्छ।
सिद्धान्तै होइन, व्यवहारिक रूपले हो, व्यवहारिक रूपले हो नि। ती श्रमिकहरूको प्रतिनिधित्व कसले गरिदिने? उनीहरूलाई चाहिँ नेकपा एमाले छ भनेर भरोसा कसले दिने?
एमाले दिनु पर्यो,
दिनुपर्छ। अनि काठमाडौँमा इट्टाभट्टी छ, त्यो इट्टाभट्टीमा काम गर्ने ती ज्यामी मजदुर वर्गको पार्टी कसको हो?
तिम्रो पार्टी यहाँ छ, यहाँनिर छ है भनेर अनुभूत गराइदिनु पर्यो।
तपाईँ हो भने त्यहाँ चाहिँ अनि सुकुम्बासी छन्, त्यो सुकुम्बासीको को, तिनको राजनीतिक संस्था को हो? नेकपा एमाले हो कि होइन? अब गगनजीले त भनिदिनु भयो हामी सुकुम्बासीको पार्टी होइन, हामी धनी वर्गको पार्टी भन्नुभयो। वास्तवमा ढाँट्नु भएन, सत्य त्यही हो, उहाँलाई धन्यवाद। त्यसकारण नेपालको पुँजीवादी दर्शनको, पुँजीवादी राजनीतिको प्रतिनिधित्व गर्ने पार्टी त काङ्ग्रेस नै हो। त्यो ठिकै हो उहाँले बोलेको कुरा। त्यसो भए श्रमजीवी वर्गको प्रतिनिधित्व चाहिँ कसले गर्ने? र नेपालका श्रमजीवी वर्ग भनेको को को हुन् सहरी क्षेत्रमा हेर्दाखेरि? अहिले अघि मैले भने कहाँ कहाँ छन्?
यिनै यिनै भए
त्यहाँ हामी के पुग्न सक्यौँ कि बाँझो रह्यो त्यो ठाउँ?
बाँझो रहेछ हो,
बाँझो रहिसकेपछि विभिन्न खालका चाहिँ झारहरू आउँछन्, सप्रिन्छ एकदम, बालीभन्दा धानभन्दा एकदम झार चाहिँ सप्रिन्छ ज्यादा।
झार सप्रिन्छ।
अनि त्यसलाई हेरेर के चिन्ता मान्नुहुन्छ? फेरि बाली लाए भइगयो नि। मेरो विश्लेषण यो विषयमा अहिले खास गरी चाहिँ अहिले छलफल चलिरहँदाखेरि मैले अलिकति यो विषयलाई उठाएको छु। अर्को कुरा के हो भनेदेखि 62-63 सालको आन्दोलन पछाडि हामीले के भन्यौँ भने नेकपा एमाले अब व्यवस्था परिवर्तनको राजनीतिक क्रान्ति सकियो, किनभने गणतन्त्रभन्दा अर्को व्यवस्था ल्याउनु त छैन। अब त्यो समाजवाद ल्याउने हो, समाजवादी व्यवस्था ल्याउने हो, त्यो अलिक पछिको कुरा हो। तर जुन अधिकार प्राप्तिको जुन विषय छ, व्यवस्था छ, त्यो व्यवस्था परिवर्तनको क्रान्ति त हामीले सक्यौँ। अब के गर्ने त भन्दा मुलुकलाई आर्थिक सामाजिक विकास र रूपान्तरणको बाटोमा अब अगाडि बढाउने, त्यो कसले गर्न सक्छ? कुन राजनीतिक पार्टीले गर्न सक्छ? त्यो नेकपा माओवादीले गर्न सक्छ, तत्कालीन माओवादीले गर्न सक्छ? सक्दैन। हाम्रो दावा। नेपाली काङ्ग्रेसले गर्न सक्छ? सक्दैन। त्यो हाम्रो दावा हो। र कसले गर्न सक्छ त भन्दा हामीले गर्न सक्छौँ, अर्थात् नेकपा एमाले गर्न सक्छ। र अब के गर्छ नेकपा एमाले भन्दा आर्थिक सामाजिक रूपान्तरण र विकासको दिशामा मुलुकलाई अगाडि बढाउँछ, त्यसको नेतृत्व एमाले गर्छ भनेर हामीले निष्कर्ष निकाल्यौँ। निकालिसकेपछि परिस्थिति कस्तो बन्यो भन्नु होला भने सुविधाजनक बहुमत आएन। सुविधाजनक बहुमत नआइसकेपछि गठबन्धन गर्नुपर्ने भयो। गठबन्धन गर्ने पर्ने भन्दा सैद्धान्तिक रूपमा हामीले जे गर्छौँ भनेर निष्कर्ष निकालेको थियो, त्यो निष्कर्ष इम्प्लिमेन्ट गर्ने कुरा भने समस्या आयो। र अर्को चाहिँ राजनीतिक रूपले त्यो गठबन्धन टिकाउनु पर्ने भयो, चलाउनु पर्ने भयो। त्यसले गर्दा आर्थिक सामाजिक रूपान्तरण र विकासको नेतृत्व गर्ने भन्दा राजनीतिक काममा ज्यादा समय व्यतीत गर्नुपर्ने भयो।
राजनीतिक अस्तित्व जोगाउनका लागि दलहरू बिचमा सबै खाले सहमति सम्झौता गर्दा जनताका कुराहरू ओझेल परे।
होइन होइन होइन, यसलाई यसो भनौँ, राजनीतिक काममा ज्यादा भनेको छ, हामीले भन्यौँ आर्थिक सामाजिक रूपान्तरण विकासको काममा हामी द्रुत गतिले लाग्छौँ भनेर भन्यौँ, यो अरूले गर्दैनन् भनेर भन्यौँ। अब यता व्यवहारिक रूपमा चाहिँ हामी ज्यादा राजनीतिक काममा फस्यौँ। अर्को कुरो नियमित जस्तो चाहिँ अब नियमित जस्तो पार्टीभित्रका चाहिँ जनसङ्गठनहरूको, पार्टीका विभिन्न तहको अधिवेशन सम्मेलनमा चाहिँ हामी ज्यादा केन्द्रित हुनु पर्यो, ज्यादा समय त्यता बिताउनु पर्यो। त्यहाँ पनि चुनावै हुन्छ, प्रतिस्पर्धा हुन्छ। अनि त्यो पनि जनताले यसो हेर्दा त यिनीहरू त राजनीतिमै फसेका छन् है यिनीहरू भन्थे, यिनीहरू आर्थिक सामाजिक रूपान्तरण विकास गर्छौँ भन्थे, त्यसको नेतृत्व गर्छु भन्थे, जहिले पनि यिनीहरू राजनीतिक काम मात्रै बरालिएका छन् भन्ने जनतालाई पर्यो।
यो त एउटा साङ्गठनिक प्रक्रियाको कुरा भयो कि जस्तो नियत र उद्देश्य दृढ भयो भने, सफा भयो भने तपाईँले भनेको जस्तो सुविधाजनक बहुमत नभए पनि 10मा 5 त गर्न सकिन्थ्यो होला अथवा 3 त गर्न सकिन्थ्यो होला,
होइन, त्यो त के गरेका छैन र नेकपा एमाले? ल कुन क्षेत्रमा भन्नुहुन्छ?
होइन? जनताले प्रत्यक्ष अनुभूत हुन सक्ने ढङ्गको उल्लेख गर्न लायक भएन भन्ने जनस्तरको गुनासो त हो।
होइन, तपाईँ एउटा कुरामा चाहिँ म सहमत हुन्छु। जस्तो भए पनि गठबन्धन भयो भने तपाईँ ठिक प्रश्न छ, गठबन्धन भए पनि जस्तो भए पनि काम गरे हुँदैन र राजनीतिक पार्टीले दिलैदेखि। ए
किनभने मैले जान्न चाहेको एमालेसँग गठबन्धन गर्ने त्यो अर्को पार्टी पनि जनताको विरोधी त होइन, ऊ आफै भन्छ जनताको पक्षमा काम गर्छौँ, उसले पनि भन्छ, एमाले पनि जनताको पक्षमा काम गर्छु भन्छ, अर्को गठबन्धनको अर्को पार्टी पनि काम गर्छु भन्छ, होइन?
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक।
त्यसो भए त नियत र उद्देश्य दृढ भयो भने त थोरै थोरै त हुन्थ्यो होला प्रगति।
म एउटा उदाहरण दिन्छु तपाईँलाई।
Please please.
74 सालको निर्वाचन पछाडि हामीले माओवादीसँग गठबन्धन गरेका थियौँ, पार्टी एकतासहित पार्टी एकता गर्ने भनेर चुनावमा गठबन्धन गऱ्यौँ। गठबन्धन गरिसकेपछि सुविधाजनक बहुमत आयो, सत्य नै हो,
नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा त्यो ऐतिहासिक क्षणै थियो भनौँ न एक किसिमको।
ठिक ठिक, सुविधाजनक बहुमत आयो। बहुमत आइसकेपछि हामीले सरकार बनायौँ। सरकार बनाइसकेपछि पार्टी एकता नै भयो र हामीले के बोलेका थियौँ भने त्यही हामीले जे बोलेका थियौँ आर्थिक सामाजिक रूपान्तरणको कामलाई अगाडि बढाउँछौँ र त्यसमा चाहिँ सटिकमा भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने दिशामा हामी अगाडि बढ्छौँ भनेर सरकारले भन्यो।
समृद्धिका कुरा,
सरकारले मिसन त्यो राख्यो र काम के गर्यो भनेदेखि तत्काल जहिले पनि यो देशमा नाकाबन्दी हुने, अर्थतन्त्र ध्वस्त हुने। नाकाबन्दीको कारण के हो त भन्दाखेरि एउटा मात्रै द्वारबाट नेपालको चाहिँ आवत जावत गर्ने, निकासी पैठारी गर्ने मार्ग एउटा मात्रै, समुद्रिक मार्ग। त्यसले गर्दाखेरि छिमेकी रिसाउन बित्तिकै नाकाबन्दी गरिदिने, त्यसको विकल्प चाहिएको थियो। तपाईँले उत्पादन गरेको कुरा र तपाईँले आयात गर्नुपर्ने कुरा पर्ने थियो,
उत्पादन पठाउन पनि पर्ने थियो, आवश्यकता पूर्ति गर्न ल्याउन पनि पर्ने थियो,
ल्याउनु पनि पर्ने थियो, हो त्यसको विकल्प चाहिएको थियो। त्यो सरकारले, केपी ओलीको सरकारले त्यो विकल्प खोज्यो, खोजेन? खोज्यो।
चिनतर्फ खुला गर्यो।
चिनमा 4वटा समुद्रिक मार्ग, 3वटा सुखा बन्दरगाह सम्झौता गर्यो। अर्को कुरा चिन छिमेकी मुलुक भन्ने, तर वाणिज्य सन्धि केही थिएन हामीसँग। त्यो
दुई देश बिचको औपचारिक त्यस्तो सहमति सन्धि केही थिएन,
वाणिज्य सन्धि के सम्झौता के त्यस्तो केही थिएन औपचारिक रूपले। त्यो त्यही सरकारले गर्यो गरेन। तपाईँकोले उत्पादन गरेको चिज कहाँ बेच्दा अलिक पैसा आउँछ, अनि कहाँबाट चाहिँ ल्याउँदाखेरि तपाईँलाई सस्तो हुन्छ, त्यही गर्नु पाएँ, त्यो त पाउनुहुन्न थियो।
त्यहाँ बेच्न पाइयो, सस्तो हुन्छ, त्यहाँबाट ल्याउन पाइयो।
त्यो ढोका खोल्यो खोलेन हो, त्यसले चाहिँ त्यो समृद्धिलाई मद्दत गर्छ गर्दैन?
एउटा प्रगति त्यहाँनिर भयो। गर्छ, जरुर गर्छ।
यस। त्यस पछाडि समृद्धि भने के हो त भन्दाखेरि लगानी हो कि होइन?
हो,
व्यापक मात्रामा लगानी होइन त?
लगानी आम्दानी।
हो। त्यो अन्तर्राष्ट्रिय एउटा संस्थाले बिजनेस सम्बन्धी यस्तै मैले नाम बिर्सेँ, त्यो संस्थाले के भन्यो भनेदेखि नेपाल चाहिँ लगानीका हिसाबले, लगानी सुरक्षाका हिसाबले 114औँ स्थानमा थियो, अहिले त्यो घटेर अहिले 84 स्थानमा आइपुग्यो। अब अनुकूल भयो नेपालमा लगानी गर्न भन्यो त्यही बेला, र लगानी पनि भटाभटा आए। त्यसले पनि के गर्यो भन्दाखेरि, के देखायो भन्दाखेरि त्यो सरकार, केपी ओलीको नेतृत्वको सरकार, तत्कालीन नेकपाको सरकार यो समृद्धिमा अगाडि बढेको छ भन्ने कुरो त्यसले पुष्टि गर्यो। अर्को कुरा तपाईँले सम्पत्ति बढाउनु पर्यो नि समृद्धिको लागि त, सम्पत्ति बढाउनु पर्यो, जसलाई हामी जिडिपी नै भन्छौँ राष्ट्रको।
पर्यो। हो,
र त्यतिखेर 7% मुद्रास्फीति, के अरे सरी जिडिपी, मुलुकको चाहिँ जिडिपी कुल ग्रास्त उत्पादन 7%ले वृद्धि भयो, अथवा आर्थिक वृद्धि दर 7 पोइन्ट समथिङ भएको छ, त्यसरी वृद्धि भयो।
आर्थिक ठिक छ।
त्यो अर्को कुरा के गर्यो भनेदेखि सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्यो। सन्तुलित परराष्ट्र नीति अवलम्बन यस मानेमा गर्यो कि पहिला पहिला के थियो भन्दाखेरि यहाँका राजनीतिक पार्टीहरू अमुक देशमा को बढी टिल्ट हुने कुरामा प्रतिस्पर्धा थियो। कुन चाहिँ राजनीतिक पार्टीलाई चाहिँ अमुक राष्ट्रले, अमुक छिमेकीले हामीलाई विश्वास गरिदियोस्, यसले चाहिँ गरिदिए भए हुन्थ्यो भन्ने कुरामा प्रतिस्पर्धा थियो। तर त्यो सरकारले त्यसो गरेन, सिधा खडा भयो, कतै पनि टिल्ट नभइकन। त्यसो भइसकेपछि प्रतिस्पर्धा भयो, को झुक्छ भन्ने प्रतिस्पर्धा हुन्थ्यो। पछाडि त नेपाललाई चाहिँ नेपालको सार्वभौम सत्तालाई स्वीकार गरेर, सम्मान गरेर कसले अलिकति विकासमा सहयोग गर्ने भन्ने कुरामा पो प्रतिस्पर्धा भयो। रेलमार्गको कुरामा हो, अनि बिजुली ल्याउने बिजुलीको कुरामा भन्नुहोस्, अनि तेलका पाइपलाइनका कुरा भन्नुहोस्, यो धेरै कुराहरूमा त्यसले गर्दा यस्ता असङ्ख्य कामहरू, तपाईँ असङ्ख्य कामहरू त्यतिखेर भएका छन्। अब यो कामलाई किन स्थापित गर्न चाहिँ हामीले सकेनौँ भनेदेखि पार्टीभित्र चाहिँ समस्या आयो। मैले रियल फ्याक्ट कुरा गरेको, पार्टीभित्र कस्तो समस्या आयो भनेदेखि ती कामहरूलाई हेर्ने दृष्टिकोण विभिन्न भए। हेर्नुहोस्, एउटा विरोधी दृष्टिकोण, एउटा मौन बस्ने दृष्टिकोण प्रवृत्ति वा दृष्टिकोण, अर्को चाहिँ अतिरञ्जित ढङ्गले नेतृत्वलाई खुसी पार्ने तरिकाले मात्रै, जनतामा स्थापित गर्ने भन्दा नि नेतृत्वलाई सुनाउने मात्रै, त्यो ढङ्गले चाहिँ त्यो कामलाई हेर्ने काम भयो। भइसकेपछि अनि जसरी त्यसलाई स्थापित गर्नुपर्ने थियो, जनताको बिचमा काम हुँदैछ है भनेर आशा जगाउनु पर्ने थियो, त्यो जगाउने कुरामा नि हामी अलिकति कमजोरी रह्यौँ।
कमजोरी रह्यो। जसरी पार्टी समग्रमा असफल देखिन्छ नि, त्यति बेला सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने नेतृत्वले हो नि त। अहिले नेकपा एमालेको नेतृत्वले के भनिरहेको छ?
अब
जिम्मेवारी लिएको नलिएको तपाईँ के अनुभूत गरिरहनु भएको छ?
होइन, अब यस्तो हो,
कि अथवा यो यस्तै हो चलिरहन्छ भनिरहेको छ अथवा के छ?
होइन यस्तो हो, त्यो त सामान्य व्यक्तिको शैलीहरू भिन्न हुन सक्छन्, त्यसलाई शैली भिन्नतालाई हामी स्वीकार्नुपर्छ। अब तपाईँको बेग्लै शैली छ, मेरो बेग्लै शैली छ, यो शैली मिल्दैन।
त्यो त मान्छे अनुसारको फरक फरक हुने कुरा भइगयो।
न त म तपाईँको शैली माथि मेरो शैली थोपार्न सक्छु, न अस्वीकार गर्न सक्छु। म केवल सम्झौता मात्रै गर्छु तपाईँको शैलीसँग। सम्झौता गर्ने जति सकिन्छ त्यति सम्झौता गर्छु, त्यो हो। शैलीमा तलमाथि होला, तर समग्रमा तपाईँ हेर्नुहुन्छ, राजनीतिक दृष्टिकोणबाट हेर्नुहुन्छ, विचारका दृष्टिकोणबाट हेर्नुहुन्छ, होइन, तपाईँ जुन केही गरौँ भन्ने, गर्नुपर्छ भन्ने कोणबाट दिलैदेखि गर्नुपर्छ भन्ने त्यो भावना हेर्दाखेरि त नेतृत्वले गल्ती गर्यो भनेर प्रश्न उठाउने ठाउँ छैन। म दृढतापूर्वक भन्छु, मैले अघि नै भने शैलीगत भिन्नताहरू छन्, कमजोरीहरू छन्।
तपाईँले भर्खरै भन्नुभयो नि, पार्टी सरकार सत्तामा सरकारमा हुँदा थुप्रै काम गर्यो, तर त्यसलाई व्यक्त गर्न सकिएन, बताउन सकिएन, जनतामा पुर्याउन सकिएन।
मैले
पार्टीभित्र पार्टी नेतृत्वलाई रिझाउने एक खालको चक्कर, गोल चक्कर घुम्यो होइन, अर्को मौन बस्दिने, अर्को विरोध पनि गरिदिने, मतलब पार्टीभित्र त अलिकति अव्यवस्थापूर्ण अवस्थाको त लामै श्रृङ्खला चलेको हो नि त।
एउटा प्रवृत्ति थियो।
त्यसलाई मिलाउन नसक्नु भनेको त नेतृत्वको जिम्मेवारी होइन।
होइन, ठिक भन्नुभयो तपाईँले, नेतृत्वको पनि जिम्मेवारी स्वाभाविक रूपले हो, तर यसलाई
मतलब नेतृत्वको ढङ्ग नपुगेको भन्न त मिल्यो नि त, होइन?
होइन, ठिक छ, ठिक छ। तपाईँलाई यसलाई यो पनि भन्नु पर्ला, यो कम्युनिस्ट पार्टी चल्ने यो प्रणाली चाहिँ कस्तो कस्तो भनिन्छ भने यो पुरानो कुरा गर्यो भन्लान्, कस्तो हो भन्नु होला भने सामूहिक तपाईँको नेतृत्व, व्यक्तिगत जिम्मेवारी, यो सिद्धान्तबाट कम्युनिस्ट पार्टीको सङ्गठनहरू परिचालित हुन्छन्। त्यो भने के त भनिसकेपछि कुनै व्यक्ति एक ठाउँको नेता हुन्छ, अर्को ठाउँको कार्यकर्ता हुन्छ, त्यस्तो हुन्छ।
ठिक छ,
एउटा जिल्ला कमिटीको नेता केन्द्रीय कमिटीको कार्यकर्ता हुन्छ, त्यो प्रदेश कमिटीको कार्यकर्ता हुन्छ, प्रदेश कमिटीको नेता केन्द्रीय कमिटीको कार्यकर्ता हुन्छ, केन्द्रीय कमिटी को नेता वा समग्र पार्टीको नेता पार्टीको अध्यक्ष हुन्छ।
ठिक छ, ठिक छ।
फेरि अध्यक्ष पनि नीतिको अगाडि कार्यकर्ता हुन्छ, नीतिको अगाडि, किनभने कम्युनिस्ट पार्टी भनेको नीति प्रधान पार्टी हो, नेता प्रधान पार्टी होइन। त्यस दृष्टिकोणबाट हेर्दा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली पनि कार्यकर्ता हो, नीतिको अगाडि उहाँ कार्यकर्ता हो। पार्टीको सङ्गठनात्मक प्रणालीका हिसाबले उहाँ अध्यक्ष हो, उहाँभन्दा अर्को व्यक्तित्व कोही छैन नेकपा एमालेको नेतृत्व गर्ने। तर नीतिको अगाडि त, जबजको अगाडि त, मार्क्सवादको अगाडि, लेनिनवादको अगाडि, हाम्रो मार्गदर्शक सिद्धान्तको अगाडि त उहाँ नि कार्यकर्ता हो नि। यही हो सामूहिक नेतृत्व भनेको, व्यक्तिगत जिम्मेवारी भनेको। उहाँको जिम्मा अध्यक्षको, नेतृत्व त सामूहिकै हो, उहाँ पनि जबजको त कार्यकर्तै हो। यसलाई यो दृष्टिकोणबाट हेर्नुपर्छ। अनि यो कुरा बिर्सेर अनि जम्मै एउटा नेतृत्वको मात्रै उसले मात्रै जिम्मेवारी लिनुपर्ने, उसले मात्रै जवाफदेहिता बोक्नुपर्ने, त्यस्तो भयो भने त डेन्जर हुन्छ नि।
भन्नाले अब अहिले यो पार्टीभित्र जुन खालको तपाईँले भनेकै खालको ठुलो सानो साइजको हिसाबले जत्रो भए पनि, धेरै थोरै जतिसुकै भए पनि यी अप्ठ्यारो चिजहरूको जिम्मेवारी लिन्छ त कसले? त्यसो भए पार्टी भनेको
पार्टी भनेको विचार, सङ्गठन, व्यक्तिहरू,
त्यो व्यक्तिहरूमा खास खास ढङ्गले जिम्मा लिएर नेतृत्व गर्ने त नेतृत्व हुन्छ नि त, होइन?
यस धेर त्यो लिनु।
त्यो नेतृत्वले भनेको केपी ओली हो नि त, अन्ततोगत त केपी ओली त हो,
नेता केपी ओली हो, नेतृत्व त सबै हो,
हो पार्टीको अध्यक्ष केपी ओली हो, होइन?
नेतृत्व हो, नेता उहाँ हो,
हो, केपी ओलीको एक आदेशले, एक प्रस्तावले, एक निर्णयले धेरै महत्त्व हुन्छ नि त।
हो नेता। त्यो सुन्नु सुन्नु, त्यो हो, त्यो नेता भनेको, त्यो नेता भनेको जिम्मेवारी हो, अध्यक्ष भनेको जिम्मेवारी हो, बुझ्नुभयो?
हो हो
त्यहाँ अर्को महासचिव छ, त्यो जिम्मेवारी हो। त्यहाँ अर्को उपाध्यक्ष छ, त्यो जिम्मेवारी हो।
हो हो
त्यहाँ केन्द्रीय सचिव छ, त्यो जिम्मेवारी हो।
हो।
त्यहाँ पोलिट ब्युरो छ, त्यहाँ जिम्मेवारी हो। कसैको स्कुलमा जिम्मेवारी छ, त्यहाँ कसैको सङ्गठनमा जिम्मेवारी छ, कसैको प्रचारमा जिम्मेवारी छ, हो कि होइन?
त्यही त, यी सबै
कसैको भूगोलमा जिम्मेवारी छ। त्यसकारण हो
समस्याहरूको राम्ररी व्यवस्थापन गर्नका लागि जिम्मा लिने एउटा औपचारिक निकाय, व्यक्ति वा जिम्मेवार एउटा अनुहार त हुनु पर्यो नि, पात्र त हुनु पर्यो नि।
त होइन। अनुहार तपाईँ सुन्नु न, यो अनुहार छुट्याएर हेर्नुहोस् न। तपाईँ, मैले भने नि अध्यक्ष जिम्मेवारी हो, त्यसअनुसारको जिम्मेवारी लिनुपर्छ, हो।
हो,
मैले अघि नै भनिसकेँ तपाईँले। त्यसभन्दा तल उपाध्यक्षको जिम्मेवारी हो, उपाध्यक्षको चाहिँ होइन र
उसले पनि त्यो भाग अनुसारको जिम्मा लिनुपर्छ।
यस सबैले लिनुपर्छ। त्यसकारण यो जिम्मेवारी अनि एउटालाई ए उसको मात्रै हो भन्ने, मेरो त होइन नि भन्ने, अझ के गर्ने भने त्यो एउटा त्यो अमुक हट्यो भने, फलानु त्यो जिम्मेवारीबाट हट्यो भने म जान्थेँ त्यसमा भन्ने, अनि त्यसलाई पुनर्गठन भन्ने, यो त कसरी मान्न सकिन्छ? यो अवैज्ञानिक कुरा हो।
तपाईँको विश्लेषण के हो भने मात्र केपी ओलीको यसमा दोष छैन, पार्टी पुनर्गठन गर्नका लागि केपी ओलीले सत्ता अरूलाई छोड्न पर्छ भन्ने पनि होइन, त्यही हो तपाईँको विश्लेषण।
अनि कसरी तपाईँ चालक दलमा तपाईँ त्यहाँ मुख्य पाइलट त हुन्छ नि,
मुख्य पाइलट भनेको त अहिलेको त केपी ओली हो नि त।
अनि क्याप्टन त हुन्छ होइन? अनि जहाज चाहिँ जब तपाईँ हावा हुन्डरीमा फसेको बेलामा अनि त्यो मुख्य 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 क्याप्टनलाई हट भनेर भनिदिने कि गलत त्यही दिने कि, अनि सामूहिक ढङ्गले जहाजलाई ठिक दिशा दिने वा ठिक दिशा दिइसकेपछि ठिक ठाउँमा अवतरण गराउने त होइन।
पाइलटले अलि दिमाग पुऱ्याउनु पर्छ, त्यो त महत्त्वपूर्ण विषय हो।
त्यो त्यसकारण प्रश्न के हो भनेदेखि तपाईँ पुनर्गठनको होइन, पुनर्जागरणको हो प्रश्न।
भनेपछि अब नेकपा एमाले पुनर्गठनको दिशातर्फ अग्रसर होइन, छैन, आवश्यक छैन हो?
होइन, छँदै छैन। पहिला पुनर्जागरण हो, पहिला व्यक्तिबाट पुनर्जागरण के रियलाइजेसन हो। पहिलो त रियलाइजेसन हो के। तपाईँ त्यो केले ल्याउँछ त्यो रियलाइजेसन, केले व्यक्तिलाई एउटा रियलाइज गर्ने ठाउँमा केले पुर्याउँछ भन्दा जागरणले पुर्याउँछ। पदबाट निकालिदिएर पुग्छ त्यो व्यक्ति?
हो, यो रियलाइज गर्ने कुरा, यो महसुस गर्ने कुरा अरूले भन्दा त्यो नेतृत्वमै बस्ने मान्छेहरूले अलि बढी गम्भीर भएर गरिदिनु पर्ने होला नि, होइन त?
अनि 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 हो हो अनि एकदम मैले भनेको पुनर्जागरण भनेको सुन्नुहोस्, मैले भनेको पुनर्जागरण भनेको पहिलो पुनर्जागरण चाहिँ को हो भन्दा सेन्ट्रलका लिडरहरू पुनर्जागरित हुनु पर्यो हो।
हो हो हो।
त्यसपछि त्यो पुनर्जागरण तल तलसम्म फैलिँदै जनता कहाँ पुग्छ त्यो पुनर्जागरण। त्यस पछाडि त्यसले माग गरेछ भने पुनर्गठन त्यस पछाडि पो हो। पुनर्जागरण अनि पुनर्गठन अनि त्यस पछाडि के हो? रूपान्तरण। यो अहिले पार्टीमा गर्नुपर्ने। अनि पुनर्गठन रे
पुनर्गठन
भने कसलाई राख्ने त्यसो भए? यसमा सुन्नुहोस् न, अध्यक्ष जिम्मा अध्यक्षको एउटाको मात्रै छ जिम्मा। हाम्रो पार्टीभित्र उपमहासचिव नै ती तीनवटा हुनुहुन्छ, अध्यक्ष त्यतिकै सङ्ख्यामा हुनुहुन्छ, अझ बेसी हुनुहुन्छ, धेरै हुनुहुन्छ अध्यक्ष उपाध्यक्ष त। को कसले लिने?
को आउने भन्ने कुरो त छलफल।
होइन होइन, को आउने भन्ने होइन, जिम्मा कसले लिने भन्ने कुरो हो। उपमहासचिवको त काम होला नि, उपाध्यक्षको त काम भएर नै राखेको हो। अनि त्यहाँ कुन चाहिँ उपाध्यक्षले छोड्ने, कुन चाहिँले जिम्मा लिने, कुन चाहिँ उपाध्यक्षले जिम्मा नलिने, के हो यो कुरा? अनि महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, कुन चाहिँ उपमहासचिवले छोड्ने, कुन चाहिँ उपमहासचिवले जिम्मा लिने? त्यसकारण के हो यो सङ्कटको बेलामा पनि पुनर्जागरण, पुनर्गठन होइन,
पुनर्जागरण पछि पुनर्गठन हुन्छ।
पुनर्गठन अनि रूपान्तरण। माग त्यो जागरणले माग गर्छ। पुनर्जागरण तपाईँ त्यो अभियान तपाईँले सञ्चालन गरिसकेपछि त्यसैले माग गर्छ।
नेकपा एमाले भन्ने पार्टीभित्र केपी ओलीको अगाडि अब तपाईँ अध्यक्षबाट हट्नुहोस्, अब अध्यक्ष कोही आउनुपर्छ अथवा यो पार्टी फेरि पुनर्गठित हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हिम्मत कसैमा छैन।
अनि कसले भने भने हुनुहुन्छ त, अब को
सुन्नुहोस् न, अगाडि नै भन्ने हिम्मत छैन।
अनि अगाडि कस्तो कुरा गर्यो
यो सबै हामीले देखेका छौँ।
भने बैठकमा तपाईँले भने जस्तै गरी राख्ने साथीहरू प्रशस्त हुनुहुन्छ।
केपी ओलीकै शब्द अनुसार भन्ने हो भने पनि यहीँ आएर भन्नुपर्छ, बाहिर सामाजिक सञ्जालमा कराएर हुँदैन, होइन, मिडिया ट्रायल गरेर हुँदैन भन्ने छ।
हो, एकदम हो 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 हो। त्यसै गरी एउटा बैठकमा म छु त्यहीँ, म पनि सहभागी छु। केही साथीहरूले त सङ्ख्याले हुँदैन, छोड्नुपर्छ अध्यक्षले भनेर कुरा गर्नुभएको छ। त्यहाँ केपी ओली त्यहीँ हुनुहुन्थ्यो। त्यो साथी केपी ओलीको अनुहारतिरै फर्केर हेर्नु भएको थियो, केपी ओली पनि त्यो साथीको अनुहारतिरै फर्किनु भएको थियो। व्यापक मात्रामा त धेरै साथीहरूले बदलेर जानुपर्छ भन्ने साथीहरूले मनक्कै राख्नुभयो, होइन अहिले बदल्नु हुँदैन भन्ने साथीहरू, त्यसमध्ये म पनि थिएँ।
तर
हामीले त्यही कोणबाट राख्यौँ। किन नहुनु?
अहिलेको वास्तविकता केपी ओलीको अपोजमा जो बोल्छ नि त्यो सकिन्छ। यो त हो नि, यो त हो नि, होइन र?
कहाँबाट सक्यो? को सक्यो र? सकिया छैन, को सक्यो र?
धेरै अगाडिदेखिको तथ्यहरू थुप्रै छन्, कति हो कति छन्।
ल भन्नुहोस् न एक दुईवटा तथ्य, म जवाफ दिइहाल्छु नि त।
भीम रावलदेखिका सबै तथ्यहरू छन्।
भीमरावल आफू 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 सकिनु भएको हो।
पछिल्लो समय ईश्वर पोखरेल पनि पाखा लाग्नु भएको छ।
होइन होइन होइन, पाखा लागेको होइन। ईश्वर पोखरेल के भयो र? ईश्वर पोखरेललाई अहिले उपाध्यक्ष उठ्नुहोस् है भने हो, होइन म अध्यक्ष उठ्नु पर्छ होइन,
विद्या भण्डारीलाई पार्टीमा ससम्मान राख्नुपर्छ भन्ने कुरामा कुरा नमिलेपछि ईश्वर पोखरेललाई पनि अब त्यो हेर्दा ठिकठाक आन्तरिक रूपमा पाखा लगाउने ढङ्गले नै पार्टी अगाडि बढ्यो।
होइन होइन, पाखा लाउने पहिलो कुरा त रेसिस्ट त गर्नुपर्छ होइन। तपाईँको रेसिस्ट त गर्न सक्नु पऱ्यो नि, प्रतिस्पर्धा त छ नि त, त्यो पार्टीभित्र स्वीकार गरिसकेपछि कसैले कसैलाई ठाउँ छोडिदिँदैन क्या राजनीतिमा।
त्यो त पर्छ पर्छ। हो हो, प्रस्ताव राख्ने मान्छेले छलफल बहस गर्न पर्यो, सामना पनि गर्न पर्यो, सबै गर्न पर्यो।
पहिलो कुरो त्यो बुझ्नु पऱ्यो। एकदम एकदम एक होइन होइन रे होइन, त्यहाँ प्रतिस्पर्धा तपाईँ र म कुनै खेल्ने भनेर कुनै मैदानमा प्रवेश गरिसकेपछि अनि त्यो नियमभित्र बसेर खेल्नु एउटा कुरा हो।
यो सामना गर्नुपर्छ।
अनि त्यसमा चाहिँ मैले कसरी कुन तरिकाबाट खेलिराखेको छु, अनि तपाईँले चाहिँ कुन तरिकाबाट चाहिँ खेल्नुपर्ने हो, तपाईँको त्यो ढङ्ग पुग्दैन भनेदेखि मलाई दोष दिएर हुन्छ?
अलिअलि घचाखुचो भयो भने त्यसको सामना गर्न सक्नु पर्यो।
एकदम सब प्रतिस्पर्धामा सक्नु पऱ्यो नि। त्यस्तो हो क्या लिडरसिप। यहाँ एउटा कुरा गर्छन् क्या, जहिले पनि उठाउँछन्,
एउटा भाष्य सिर्जना भएको छ कि ओलीको विरोध गर्नेहरू रावलको हालतमा पुग्छन् भन्ने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको राजनीतिमा यो खालको लाइन चाहिँ स्थापित भएको छ क्या अहिले।
ए बाबा त्यसो भए त अहिले गतिलो पार्टीमा किन नजितेको चुनाव उहाँले चाहिँ जित्नु नि? यो के समथिङ के अरे यो नयाँ पार्टीले पनि होइन, उहाँको त काङ्ग्रेसबाटै पराजित हुनुभएको छ। त्यो पनि केपीले त हराइदिया होइन होला।
त्यही त, अब एमालेबाट पाखा लाग्नुभयो, त्यसपछि
त्यो अमूर्त कुरा हो क्या, त्यो भीमरावलको कुरा त अमूर्त कुरा हो। उहाँ चाहिँ अब धेरै कुरा गर्न सकिने, यहाँ समय पुग्दैन।
पुग्दैन।
उहाँ के भने आफ्नै कारणले गर्दाखेरि उहाँ चाहिँ पर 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 पुग्नु भएको हो त्यो।
ठिक छ, अब अहिलेको यो तत्कालको अवस्थामा आउँ कि यो नेकपा एमालेलाई अब अगाडि बढाउनका लागि केही प्रस्तावहरू आएको छ, ओलीको अगाडि आएको छैन होला, तर सामाजिक सञ्जालमा देख्छौँ हामी नेता सुरेन्द्र पाण्डेले पनि ल्याउनु भएको छ, पार्टीलाई जोगाउनु यसो गर्नुपर्छ भन्ने ढङ्गले। त्यसबारेमा तपाईँहरू बिचमा अनौपचारिक रूपमा छलफल भएको त्यस्तो खालको केही छ?
त्यसो छैन। उहाँहरूले अब आफ्नो यतिखेर सोचहरू होइन व्यक्त भइराखेका छन् होइन, आफ्ना चिन्तनहरू यतिखेर चाहिँ व्यक्त भइराखेका छन् होइन। अब त्यो चिन्तनसँग चिन्तन अब भन्नुहोस् अथवा सोच भन्नुहोस्, त्यो चाहिँ अलिअलि त्यहाँ आफ्ना स्वार्थहरू पनि जोडिन्छन् हेर्नुहोस् होइन, स्वार्थहरू पनि जोडिन्छन्। त्यसकारण स्वार्थ मिश्रित ढङ्गले आइराखेका छन् त्यो चिन्तनहरू।
अहिलेको तत्कालको अवस्थामा नेतृत्व परिवर्तन नै मुख्य विषय होइन तपाईँको विश्लेषणमा?
होइन होइन होइन, तपाईँ म यसो इतिहासमा
अघि भन्नुभए अनुसार पहिला पुनर्जागृत हुनु पर्यो, त्यसपछि आवश्यकता पर्यो भने
म ए सुन्नु न, एउटा मात्रै उदाहरण दिन्छु। पहिला नेपालमा कम्युनिस्ट पार्टी गठन गर्नुभन्दा पहिला एउटा पुनर्जागरण कालबाट गुज्रेको छ। चाहे त्यतिखेर लोकतन्त्र राणा शासनको अन्त्यको कुरा भन्नुहोस् होइन, चाहे त्यतिखेर चाहिँ राष्ट्रिय स्वाभिमानको प्रश्नमा भन्नुहोस्, राष्ट्रियताको प्रश्नमा भन्नुहोस्, अनि त्यतिखेरको चाहिँ गरिबीबाट जनतालाई कसरी मुक्त गर्न सकिन्छ भन्ने प्रश्नमा भन्नुहोस्, एउटा पुनर्जागरण पैदा भएको छ त्योभन्दा अगाडि देशमा।
त्यो त एक खालको राजनीतिक अवस्था क्रिएट हुन्छ, त्यो अनुसारको धारणा निर्माण हुने कुरो त हो।
एकदम एकदम देशमा होइन होइन देश होइन होइन देशमा एउटा पुनर्जागरण कालबाट चाहिँ देश गुज्रेको छ पुनर्जागरणबाट। र त्यसमा त्यो पुनर्जागरण कालभित्र पुष्पलालले विश्व कम्युनिस्ट पार्टी आन्दोलनको घोषणापत्र नेपालीमा रूपान्तरण गर्नुभयो। त्यो पुनर्जागरण मध्येको एउटा काम थियो त्यो। त्यस पछाडि गठन भयो कम्युनिस्ट पार्टी, बुझ्नु त। त्यो कम्युनिस्ट पार्टी त्यसरी गठन भयो 6 सालमा। अनि 10 सालमा आएर गरियो के भन्दाखेरि पुनर्गठन गरियो। 6 सालको पार्टीको महासचिवलाई हटाउने काम भयो पुनर्गठनको नाममा। अनि त्यो पुनर्गठनले के गर्यो भनेदेखि विघटनमा लग्यो। अनि 22-23 सालमा त सबै कम्युनिस्ट पार्टी चाहिँ छिन्न फिन्न, विघटनै विघटन बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ शुद्ध पुनर्गठनले मात्रै विघटनमा लैजान्छ,
समाधान दिँदैन।
होइन विघटनमा लैजान्छ। म त 1 2 3 दावाको साथ भन्छु, तर पुनर्जागरण पछाडि आवश्यक पर्दा पुनर्गठन। म के हुँ भन्ने कुरो म जागृत भएर मैले आफूलाई चिनिसकेपछि त म हट्नुपर्छ कि म रहनुपर्छ कि भन्ने कुरो स्वतः भइहाल्छ नि।
त्यसो भए अहिलेको यो नेकपा एमाले भित्रको यो समग्र विषयको व्यवस्थापन, समुचित व्यवस्थापन भनौँ न, व्यवस्थापन पनि नभनौँ, समुचित व्यवस्थापन गरेर लैजानका लागि उपाय के हो?
व्यापक मात्रामा सामूहिक नेतृत्व, असाध्यै सामूहिक नेतृत्व।
सामूहिक नेतृत्व त हो, र गर्ने 1 2 3 भन्ने
म एउटा उदाहरण दिन्छु, होइन, 1 2 3 यसो हो, किनभने तपाईँलाई जे कामको जिम्मा दिएको छ त्यो काममाथि हस्तक्षेप हुनु भएन, त्यो काम तपाईँले गर्नुपर्छ, तपाईँद्वारै गरिनुपर्छ त्यो, अरू कसैले हस्तक्षेप गरिन्न। बिना हस्तक्षेप त्यो काम तपाईँले गर्न पाउनु भएन भने त्यो काम बिग्रियो भने पनि ताकि तपाईँलाई दोषारोपण गर्न सकियोस्, त्यो हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ के भनिन्छ भने तपाईँ मूर्त ढङ्गले भन्नुहुन्छ भने यो पनि सामूहिक नेतृत्वभित्रै पर्छ।
अलि छर्लङ्ग बुझ्ने ढङ्गले
आफ्नो होइन, छर्लङ्ग बोल्ने ढङ्गले यही हो, आफ्नो जिम्मेवारीको काम हो। बैठकमा व्यापक छलफल गरेर निर्णय गर भनेर भन्छ विधानले, पद्धतिले।
हो।
अनि त्यहाँ एउटा जिल्लाको एउटा अध्यक्षलाई जेला त्यही निर्णय गरिदिन्छ, घोषणा गरिदिन्छ। यो जुन शैली छ, यो जुन तरिका छ, यो टोटल बन्द हुनुपर्छ। सामूहिक नेतृत्व।
नेकपा एमाले भन्ने पार्टी जुन छ नेपालको राजनीति सत्तामा धेरै पटक गएको, त्यो पार्टीको छलफल बैठक यति अव्यवस्थित छ र?
तपाईँ यस्तो अझ अझ यसलाई अझ अझ हो, अझ होइन व्यवस्थित छ, किन नस्वीकार्ने त्यो कुरालाई? तपाईँलाई अझ म के भन्छु भने वाद, प्रतिवाद र संवाद, अब त्यो पुरै त्यो मन्त्र हुनुपर्छ। मन्त्र मात्रै होइन, त्यो गायत्री मन्त्र जस्तो चाहिँ उच्चारण गर्ने मन्त्र मात्रै होइन, व्यवहारमा लागू गर्ने मन्त्र हुनुपर्छ। वाद, प्रतिवाद र संवाद
हो, मैले जान्न चाहेको त्यही हो। ठ्याक्कै व्यवहारमा लागू हुने गरी छलफल भएर निर्णय भएर यो पार्टीलाई, नेकपा एमाले भन्ने पार्टीलाई निकास दिने ढङ्गले, व्यवस्थित बनाउने ढङ्गले, ठुलो बनाउने ढङ्गले, अथवा पहिला जत्रो साइज थियो कमसेकम त्यत्रो साइजमा पुर्याउने ढङ्गले केही उपाय लाग्छ कि लाग्दैन, यो कुरा जान्नको लागि मैले अलिक बढी कोट्याएर सोधिरहेको छु म तपाईँलाई।
हो। हो, होइन तपाईँ हो, त्यही हो, त्यही हो। त्यसो भइसकेपछि के हुन्छ भने हरेक मान्छेलाई मेरो जिम्मा छ भन्छ उसले, फिलिङ गर्छ उसले, मेरो हो यो त मेरो जिम्मा हो नि, मैले गर्नुपर्छ यो त भन्ने।
हो ठिक छ, त्यो ठिक छ, सामूहिक जिम्मा कुरो ठिक छ कि यसका लागि केन्द्रीय कमिटीले यो यस यस खालका निर्णय गर्नुपर्छ होला होइन, आवश्यक परे अध्यक्षले यो यो रुलिङ गर्नुपर्छ होला भन्ने त केही त हुन्छ नि त, नयाँ कार्यक्रमहरू नयाँ निर्णयहरू गर्नुपर्छ भन्ने होला। अब त्यो केही तपाईँको मानसपटलमा केही घुमिरहेको छन् भने हामीलाई बताइदिनुहोस् भन्नु खोजेको।
होइन, त्यो त मैले पहिलो कुरा भने होइन, मैले मान्छेले आफ्ना विचार राख्न पाउनुपर्छ, मनके राख्न पाउनुपर्छ। त्यस पछाडि त्यो विचारको थोरै प्रतित्व पनि हुनुपर्छ, अपनत्व पनि हुनुपर्छ, मैले भनेको कुरा अलिकति पर्यो भन्ने पनि हुनुपर्छ त्यो। र एक नम्बरमा यो एकदम सम्मान मात्रै होइन, सम्बोधन हुनुपर्छ, होइन सम्बोधन हुनुपर्छ।
विचारको सम्मान हुनुपर्छ भन्नु खोजेको, कार्यक्रमिक ढङ्गले सम्बोधन पनि हुनुपर्छ,
के बिग्रिन्छ र त्यसो गर्दा? बिग्रिन्छ र बिग्रिँदैन नि, राम्रै हुन्छ, बिग्रिँदैन त्यो।
राम्रो हुन्छ झन्।
होइन, त्यसो भए त्यो अर्को नेतृत्वबाटै गतिलो विचार आएको छ होइन भने फेरि त्यसको विकल्पमा आउँदा नि आउँदैन नि।
नेकपा एमालेको पार्टीभित्रको अन्तर्पार्टी निर्णय छलफलमा त कहिले कहिले यस्ता उदाहरण पनि छन् नि त, अध्यक्षले ल मैले बोलेँ अब सकियो भयो भनिदिने पनि छ नि त।
मैले
यो के हो, के भन्ने यसलाई अब कसरी?
होइन, त्यस होइन
त्यसो भयो भने त तपाईँले भन्नुभयो अनुसार सबैको विचारको कार्यक्रमिक ढङ्गले सम्बोधन हुने त धेरै टाढाको कुरा रहने भयो।
त्यस्तो त होइन। ठुलो केन्द्रीय कमिटी छ होइन, ठुलो केन्द्रीय कमिटी भएको हुनाले हाम्रो पार्टीमा समय अलिक थोरै हुन्छ होइन, बोल्ने कुरा अलिक समय थोरै हुन्छ बैठकमै चाहिँ। तर मेरो तात्पर्य के हो भन्नु होला भने त्यो औपचारिक भयो एमालेको त्यो केन्द्रीय कमिटीको बैठक, अनौपचारिक रूपले नै धेरै छलफल हुनुपर्छ, अनौपचारिक रूपले
अनौपचारिक रूपमा छलफल हुँदाखेरि त झन् अवस्था झन् छताछुल्ल हुने होला।
हुने एकदम एकदम हुँदैन हुँदैन। केन्द्रीय कमिटी होइन, तपाईँ केन्द्रीय कमिटीको मिटिङ बस्नुभन्दा तपाईँ संसदमा को कुरा ल्याउनु न, त्यो संसद एकदम एकदम त्यही त म भन्छु, जे विषयमा तपाईँ निर्णयमा पुग्नुपर्ने हो, जे विषय लिएर तपाईँ केन्द्रीय कमिटीमा जाँदै हुनुहुन्छ र के
त्यसको गृह कार्यको रूपमा भन्न खोज्नुभयो तपाईँले, त्यसको गृह कार्य प्रचुर गृह कार्य हुनुपर्छ भन्न खोज्नुभयो।
एकदम एकदम त्यो हुनुपर्छ।
अब जाउँ हामी यो चुनावभन्दा अगाडिको अवस्था, अर्थात् यो चुनावलाई जन्माइदिने त्यस्तो खालको नेपाली इतिहासकै एउटा विषमतापूर्ण अवस्थाको एउटा घटना जेनजी आन्दोलनतर्फ जाउँ। जेनजी आन्दोलन पूर्व नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। नेकपा एमालेको बढी चल्थ्यो सरकारमा त्यति बेला। जेनजी आन्दोलन अब दुर्भाग्यपूर्ण ढङ्गले नेपाल र नेपालीले सामना गर्नु पर्यो। यो जेनजी आन्दोलनको बारेमा तपाईँको विश्लेषण के हो, एकदम संक्षेपमा?
संक्षेपमै छ त। जेनजी आन्दोलन भाद्र 23 गते 1 बजेसम्म जेनजी आन्दोलन हो। 1 बजेसम्म जेनजी आन्दोलन। त्यस पछाडि उताको आन्दोलन मैले सधैँ उदाहरण दिने गरेको छु। बागमती नदी कहाँबाट बग्छ? बागद्वारबाट होइन हो। त्यो बागद्वारबाट अलिक तलसम्म, पशुपति आउनुभन्दा अलि माथिसम्म त्यो बागद्वारबाट बगेको पानी कञ्चन हुन्छ, शुद्ध हुन्छ, निर्मल हुन्छ। जेनजी आन्दोलन त्यही हो। पछाडि जब तल ढलहरू मिसिएपछि अनि त्यो दुर्गन्धित हुन्छ। त्यही हो जेनजी आन्दोलन।
तत्कालीन सरकारको अकर्मण्यताका कारण जेनजी आन्दोलनको उत्पन्न भएको हो, यो तर्कलाई तपाईँ कसरी लिनुहुन्छ?
अनि कसरी अकर्मणीय? त्यो जेनजी नै आन्दोलन त 1 बजीभन्दा अगाडिकोले त सामाजिक सञ्जालहरू चाहिँ सञ्जालमाथि लागेको प्रतिबन्ध हटाउनुपर्छ भन्ने थियो, हो, सुशासन हुनुपर्छ भन्ने थियो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने थियो।
त्यही त, त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको किन प्रश्न यहाँ छ क्या?
होइन, त्यो त सुन्नु, त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध, यसलाई तुलना गरेर हेरौँ न। सामाजिक सञ्जालमा प्रतिबन्ध लाउने कुरा, त्यो प्रतिबन्ध लाउने कुरा त अनि त्यसका निम्ति चाहिँ अनि संसद भवन अगाडितिर राँकै झोस्नु पर्थ्यो।
त्यो त अलि पछि घटनाक्रम अलि बढी विकसित भएपछि आएको, उत्पन्न भएको अवस्था हो त्यो।
अनि अलि पछाडिको कुरै होइन। नेपाल देश संवेदनशील क्षेत्रमा छ, त्यो हामीले बुझ्नुपर्छ। यो त्यो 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 बुझ्नुपर्छ।
त्यो त जरुर जरुर।
त्यस्तो ठाउँमा तपाईँलाई थाहा छैन मेरो देश फिर्ता दे भनेर भन्ने, मलाई मेरो देश फिर्ता चाहिन्छ भनेर भन्ने मान्छेहरू पछाडि के लेखिएको थियो त्यो मान्छेहरू, अनि कहाँनिर थिए त्यो मान्छेहरू? संसदको पर्खालमा चढेका होइन त्यो मान्छेहरू,
यो सबै कुरा त अलि पछि विकसित भएको अवस्था हो, तर सुरुकै कुरा क्या,
होइन? अलि पछाडि त्यतिखेरै हो। अनि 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 जे सुरुमै भन्दैछु त म, होइन ए बा, होइन अलि होला त्यो सुन्नुहोस् न, त्यो प्रतिबन्ध नगरे भने हुन्थ्यो, तर के हो भने प्रतिबन्ध भन्दा पनि त्यसलाई नियमन गर्ने कुरा थियो।
बिउ छर्ने काम तत्कालीन सरकारले गरे हो नि त। मैले भन्दै थिएँ, पहिला पनि त्यति बेला उठेको थियो, सामाजिक सञ्जालमा प्रतिबन्ध होइन, नियमन गर भन्ने आवाज थियो।
हो हो, होइन होइन त्यो
नियमन गर्न ढङ्ग नपुर्याउने, सिधै बन्द गरिदिने,
होइन सरकार त्यता पनि जान्थ्यो।
तर गइदिएन के, समस्या आयो त्यहीँबाट।
टोटो होइन होइन त्यो एउटा, तर मैले भने लु समस्या होला रे, त्यो समस्या ठुलो कि तपाईँ संसद भवन जस्तो, अहिले मैले सिंहदरबार भनेको छुइनँ नि, संसद भवनमा गएर फेरि त्यो जेनजी आन्दोलनले भन्छ, उसले सुरुवात गर्दै जेनजीका नेताहरूले के भन्छन्, जसले आफूलाई जेनजीका नेता भनेका थिए उनीहरूले हामी एउटा रुखको, एउटा वृक्षको, एउटा फुलको एउटा पत्ता पनि हामी चुट्दैनौँ भनेको छ। त्यसरी घोषणा गरिएको।
ठिक छ, यो जेनजी आन्दोलनमा जति पनि प्लिज प्लिज,
अनि मैले सकेँ प्लिज भनेको छ। त्यस पछाडि अलि अगाडि बढिसकेपछि अब हाम्रो उद्देश्य पुरा भयो, आज आन्दोलनको चाहिँ जुन आजको टास्क पुरा भयो, अब हामी फर्क्यौँ भनेको छ, विज्ञप्ति निकालेको छ। अनि त्यस पछाडि त्यहाँ त्यो जेनजी आन्दोलन पछाडि हामी फर्क्यौँ भने पछाडि कस्ता कस्ता मान्छे जम्मा हुन्छन् र त्यहाँ के के गर्छन्,
त्यो त अघि नै तपाईँले भन्नुभएको छ नि, त्यो बाँझो खेतमा झारो उम्रे भने जस्तै हो।
ए त्यही मूल्य हो सामाजिक हो। अनि हो, अनि त्यो सामाजिक सञ्जाल रोकिदिए बापत भन्नुहोस् न, मान्नुहोस् न तपाईँ, एउटा लो भन्नुहोस्, मैले यो ग्लास फुटाउनु हुँदैन थियो, अगाडि मेरो एउटा कप छ, त्यो कप मैले यो मग फुटाउनु हुँदैन थियो, यो मग फुटाए बापत मेरो गल्ती हो त्यो कुरा, त त्यही बराबरको चाहिँ मलाई यातना दिनु पऱ्यो नि, त्यही बराबर दण्डित गर्नु पऱ्यो नि।
अब यसले मेरो यो हातबाट चाहिँ झऱ्यो, झरिसकेपछि मेरो हात भाँच्ने काम त गर्नु भएन नि। अनि म खसालिस् अनि तेरो हात भाँच्यो भन्न पाइन्छ?
अब त्यो आन्दोलन, विद्रोह, विध्वंस, अब यस्ता चिजमा त, यस्तो घटनामा त अब समान तौलको जोखतोल गर्न मिल्ला नमिल्ला होइन, त्यो त भयो, त्यो ठिक छ, भयो भयो भयो।
तब होइन 46 साल होइन, 46 सालको नि आन्दोलन भयो नि, के भएर छ? 62 63 सालमा नि भयो नि आन्दोलन।
तर यस्तो आन्दोलन, यो ढङ्गको आन्दोलन तत्कालीन सरकारसँगको अधिक आक्रोश हो भन्ने तर्क छ क्या,
अब म एउटा कुरा भनौँ, त्यो तत्कालीन सरकारप्रतिको ज्यादा आक्रोश भन्नु होला।
भन्नुहोस्।
अहिले त सरकार अर्कै छ नि, के फरक छ र? अनि अहिले चाहिँ त्यो आक्रोश किन व्यक्त हुँदैन?
अहिले त सङ्क्रमणकालीन अवस्थामा छ, सरकार बन्ने नै बाँकी छ।
के
अहिलेको
होइन, यो बिचकै सरकार, यो सरकार के भनेर बनाएको थियो?
यो बिचको सरकारले चुनाव गर्ने भनेर बनाएको थियो, चुनाव गराएको छ, अब नयाँ सरकार आउनेवाला छ, यो त पर्खेर हेरेको अवस्थामा छ। अब यो मैले यो जेनजी आन्दोलनमा केन्द्रित हुन चाहेँ। यो जेनजी आन्दोलनप्रति तत्कालीन नेकपा एमाले नेतृत्वको सरकार थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले यो आन्दोलनको कति जिम्मा लिनुपर्छ?
जिम्मा लिइहाल्नुभयो नि। तपाईँ जिम्मा लिने भने चाहिँ
छोडिदिने, सत्ता छोडिदिने,
तपाईँको जिम्मा जति हो त्यति लिने हो नि त सर। तपाईँले जिम्मा लिने हो अनि
मतलब उहाँले जिम्मा लिइसक्नुभयो, अब जिम्मा लिन बाँकी छैन
नैतिक रूपले जिम्मा लिने होइन, नैतिक रूपले जिम्मेवारी भनेको छोडिदिने हो, त्यस्तो हो नि जिम्मेवारी भने।
हो।
अरू त के छ र? अरू जिम्मा लिनुपर्ने छ र त्यस्तो? यो धेर धेर बहसै गर्नु पर्दैन यसमा। हो, नैतिक जिम्मेवारी हो उहाँको, प्रधानमन्त्रीको। उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि अब उहाँको जति जिम्मामा थियो त्यसलाई प्रत्येक रूपमा नैतिक जिम्मेवारी भनिन्छ। नैतिक जिम्मेवारीबाट उहाँ चाहिँ त्यो तत्कालै त्यो दायित्व पुरा गर्नुभयो।
अब यो अहिले कतिपय विषयहरू त देशले अब यो सङ्क्रमणकालीन अवस्था फड्को मार्न पर्ने, केही समय कुर्न पर्ने, केही समयपछि हुने भन्ने जस्ता कुराहरू पनि यो इन्टरिम अब कन्डिसनमै छ। त्यसो भएको हुनाले कतिपय प्रश्नहरूको उत्तर अहिले खोज्दा चाँडो पनि हुन्छ। जाँदा जाँदै मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अवस्था यही हो, तपाईँलाई सबै थाहा छ। अब देश उँभो लाग्ने, देश गरी खाने अवस्थामा पुग्ने, उँभो लाग्ने भनौँ न, अलिकति सन्तोषपूर्ण अवस्थाको सिर्जना हुने यो लक्षण कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस् न।
अब कसरी बढ्छ भनेर त म भन्न सक्दिनँ। म एउटा कामना गर्छु। अहिले खाडी मुलुक जुन दशाबाट गुज्रेको छ, नेपालीले त्यस्तोबाट गुज्रिनु नपर्दै हुन्थ्यो, त्यो सम्भावना देखिन्छ, टड्कारो छ त्यो सम्भावना। त्यसरी हामी गुज्रिनु नपरेको भए बरु साग र सिस्नो खाएरै बाँच्थ्यौँ होला। कतिखेर आएर चाहिँ कुन चिज कताबाट कतिखेर आउँछ र भोलिको उज्यालो दिन, भोलिको बिहान देख्न नि पाउने हो कि नपाउने हो कि, त्यो दिनबाट गुज्रिनु नपरोस्, त्यति हो। नपर्दै हुन्थ्यो।
यो नेपाली राजनीतिको समसामयिक नेपाली राजनीतिको विभिन्न पक्षमा आधारित रहेर हामीले छलफल गर्ने कुरा कोट्याउने, तपाईँको कुरा सुन्ने प्रयत्न गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
प्रिय दर्शकहरू, आज थियौँ हामी नेकपा एमालेका नेता ईश्वरबहादुर रिजालसँगको बसाइमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।